त्यही क्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मोना जापानका अध्यक्ष महेन्द्र, धौलागिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष लीलाबहादुर बानियाँज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत, आजको यस भवन उद्घाटन कार्यक्रमको स्वागत मन्तव्य राखिदिनुका लागि गलेश्वर शिवालय क्षेत्र विकास कोषका सदस्य सचिव।
क्षेत्रमै रहेका महानुभावहरूलाई प्राथमिक स्वास्थ्य उपचारको चाहिँ निमित्त महेन्द्र बानिया, मोना आइसिसीका चक्र थापा लगायत राजु थापा, क्षेत्र विकासको सल्लाहकार एवं बेनी न्यू धौलागिरी बचत ऋण सहकारीका अध्यक्ष लीला बानिया गर्छु। र हामी सबैले के सम्झनु त पर्यो भने चाहे विदेशमा होस्, केही अर्थ उपार्जन गरेका छौँ भने सामाजिक काममा, पुण्य काममा लगाउनु पर्छ नि, एउटा नमुना उदाहरणको काम हो। ठाउँ जहाँ आफ्ना छोराछोरी, श्रीमती अथवा श्रीमानले अपहरित गरेका अनि त्यसपछि गएर एकल महिलाहरू सहयोग गर्ने जो चाहिँ दाताहरू हुन्छ, उहाँ चाहिँ पुण्य कमाउने एकदम चाहिँ धर्म स्वर्ग जाने बाटो यही हो। अरू चाहिँ नाकमा चाहिँ के अरे गला फुलाएर जुङ्गा ठाडो पारेर गरेर दानले केही पनि गर्दैन। सच्चा दान यो हो। र यस्तो दान गर्ने पुण्य कमाउने यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै बिदा हुन्छु।
एकछिन है।
कति, कति?
17 लाख।
त्यसैले गर्दा बाँकी राखेका छौँ।
मन्तव्य राखिदिनु हुनका लागि आजको यस भवन उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि
लगभग 13,65,000 रुपियाँ उठाएर यो भवन बनाउनका लागि हामीले रुद्रबहादुर केसीजीलाई चाहिँ हस्तान्तरण गरेका थियौँ। आज त्यही भवन उद्घाटन गर्ने अवसर हजुरहरूले दिलाइदिनु भएकोमा यस समारोहका सभापतिज्यू, माधव सर सहित सबैलाई धन्यवाद दिन चाहन्छु। र खुसी लाग्छ, हामीहरू प्रवासमा बस्ने नेपालीहरूले पनि आफ्नो गाउँठाउँका, आफ्नो चाहिँ जन्मभूमिमा यस्ता आमाहरू, यस्ता बुवाहरूलाई चाहिँ एउटा उपचारको लागि यहाँ एउटा चाहिँ स्वास्थ्य भवन चाहिँ बनाउनु पाएकोमा एकदम खुसी लाग्छ। मैले जापानवासी
संस्थाका अध्यक्ष, आदरणीय समाजसेवी, व्यवसायी, मेरो भिनाजु लगायत पत्रकार साथीहरू, आदरणीय गुरुवर्गहरू, आमाहरू, बुवाहरू र विद्यार्थी भाइबहिनीहरूलाई यस जिल्लाको अन्य पर्यटन क्षेत्र, धार्मिक पर्यटन क्षेत्रलाई पनि अझ उजागर गर्दै अगाडि ल्याउँदै यो जिल्लालाई धार्मिक पर्यटनको क्षेत्रमा विकास गर्नको लागि, जस्तै मुस्ताङ मनाङ धार्मिक क्षेत्रमा जानको लागि यो ठाउँलाई एउटा विश्राम स्थल बनाउनको लागि हामी सबैले पहल गर्नुपर्ने आवश्यकता भएको छ। आज एक मात्र हिन्दू राष्ट्र नेपाल, नेपाललाई अझ हामीले पवित्र स्थलको रूपमा व्यापक रूपमा प्रचार प्रसार गरेर धार्मिक पर्यटकको रूपमा, धार्मिक पर्यटन स्थलको रूपमा यसलाई श्रीवृद्धि गर्नु चाहिँ हाम्रो मोना जापान लगायत हाम्रा न्यू धौलागिरी बचतका अध्यक्ष लगायत विभिन्न साथीहरूले यस पवित्र भवन निर्माण गरेर अझ यहाँका वृद्धहरूलाई स्वास्थ्य चेक जाँचको यही व्यवस्था मिलाइएको रहेछ। यस्तो पवित्र काम गरिएको रहेछ। आज यस पवित्र कामको म प्रमुख अतिथि हुन पाउँदा मलाई एकदमै गौरवान्वित।